ज्ञानेन्द्र सरकारलाई चाहिँ म यही आह्वान गर्छु, राजा हजुर चाहिँ जति सक्दो चाँडो हामीलाई हजुर अगाडि लागेपछि हामी पछि पछि लाग्छौँ, हामी पछि पछि लाग्छौँ। हजुर अगाडि गएर सिंहासनमा गएर हजुर गएर सर्लक्क बसिसकेपछि हामी हजुरको स्वागत गर्ने हामी सम्पूर्ण दर्शकहरू छौँ र हामीले गर्न सक्ने ठाउँमा हामी हेल्प पनि गर्छौँ र गर्न सक्ने ठाउँमा गर्छौँ पनि र गरेर आए पनि हो। र हिजो अब यो सबै नेताहरूले गर्दाखेरि बिचरा राजालाई हेर्नुहोस्, सोझो राजा हो, एउटा भगवानको अंश पाएको राजा हो। राजपरिवार छन्जेल तपाईँको के थियो भन्दाखेरि धेरै सुख थियो, धेरै शान्ति थियो। जब अब यो लोकतन्त्र ल्याउने त्यो तन्त्र ल्याउने भनेर चाहिँ दुनियाँ जताततै बिगारेर राजालाई चाहिँ त्यहाँबाट अब राजाले त भने हो, ए तिमीहरू सक्दैनौ चुप लाएर बसा भन, होइन तिम्रो त निक्लिनै पर्छ भनेर राजालाई निकाले।
अब समय आयो राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
कति दिनु भएको थियो पारस सरकारले
भारत सरकारले? खोइ 1000 1200 1500 कति दिनुभएको थियो। म त्यतिखेर मेरो 300 तलब सर, म त जय जयकार गाएँ नि त।
त्यतिखेर?
अब दसैँको बेला थियो, 300 तलब जम्मा आउने, अब यत्रो 1000 1500 ए 4-5 महिनाको तलब एकैचोटि आयो, एकदम खुसी छ।
4-5 महिनाको तलब एकैचोटि दिइदिनु भयो उहाँले।
बाइचान्स भाग्यले जोराएर राजा कहाँ काम गर्न पुगेँ, अनि सबै कुरा काम पनि भयो, काम पनि सिकेँ, सबै कुरा भयो। अनि लास्टमा गएर अब जस्तै अब यो लोकतन्त्र कि स्वतन्त्र यो दुनियाँले गर्दाखेरि अब राजालाई छोडिदिनु भयो, खास त छोड्नै नहुने हो।
दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ राजाको गाडी बनाउने एकजना दाई हुनुहुन्छ, उहाँसँग केही विशेष कुराकानी गर्दैछौँ। अहिले पछिल्लो समय राजाले एउटा वक्तव्य दिइसके पछाडि देशैभर अथवा राजनीतिमा एकदम हङ्गामा मचेको अवस्था छ। राजाको कस्तो छ स्वभाव, कसरी उहाँको कसरी कुरा हुन्थ्यो, सम्पूर्ण जानकारीहरू उहाँसँग लिन्थ्यौँ। दाइ नमस्ते, स्वागत छ।
हजुर नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर आरामै।
तपाईँको परिचयबाट जाउँ न।
मेरो धर्मराज फुयाल।
हजुर।
म पहिला काठमाडौँको बालुवाटार पवित्र उत्सवमा काम गरेको हुँ। पवित्र उत्सवमा हाम्रो शम्भु राजाको उत्सव हो, अनि त्यहाँ हाम्रो राजाको वीरेन्द्र सरकार, ज्ञानेन्द्र सरकार सम्पूर्णको चाहिँ गाडी बनाउँथेँ। म एउटा मिस्त्री हो।
राजा कुन राजाको पालादेखि तपाईँले स्टार्ट गर्नु?
हाम्रो वीरेन्द्र सरकारको पालादेखि।
वीरेन्द्र सरकारको पालादेखि।
हजुर,
ज्ञानेन्द्र सरकारको गाडी बनाउनु भयो कि भएन?
ज्ञानेन्द्र सरकारको गाडी पनि बनाएको, पारस सरकारको गाडी पनि बनाएको, दिपेन्द्रको सबै बनाएको।
दिपेन्द्रको पनि बनाउनु, सबै बनाउनु भयो। कस्तो थियो उहाँहरूको स्वभावहरू, कस्तो थियो? तपाईँहरूसँग आएर बोल्नुहुन्थ्यो कि बोल्नुहुन्थेन? तपाईँ बोल्न पाउनु भएको थियो कि थिएन? कस्तो थियो, के थियो त्यतिखेर
बोल्न पाइन्थ्यो, राम राज्य थियो नि त्यतिखेर।
है?
त्यतिखेर त राम राज्य थियो, अहिले पो रावण राज्य भएर यहाँ बिग्रियो देश त, यही भएर त हाँसनास बनाइसके त यिनीहरूले नेताहरूले।
भनेपछि तपाईँ कहाँ महिना महिनामा आउनुहुन्थ्यो कि अथवा हप्ता हप्तामा, कस्तो कस्तो थियो गाडीहरू बनाउनु?
हामीहरू कहाँ हजुरको कस्तो थियो भने अब महिनामा पनि हुन सक्थ्यो, अब कुनै बेला बिग्रिया खण्डमा बिग्रेको अवस्थामा चाहिँ आउनुहुन्थ्यो उहाँहरू।
त्यो गाडी बिग्रेको अवस्थामा चाहिँ आउनुहुन्थ्यो।
र अनि हामीले 5 महिना 6 महिना लाएर पनि भारत सरकारको गाडी दुईचोटि एक्सिडेन्ट भयो, अनि त्यहाँबाट त्यही पवित्र उत्सवमा 4-5 महिना लाएर पनि हामीले काम गरे हो।
ए
दुईचोटि एक्सिडेन्ट भयो त्यो गाडी, एकचोटि ब्रेक लाएन, एकचोटि के भएर दुईचोटि एक्सिडेन्ट भयो, त्यो गाडी हामीले बनाएको हो। अनि अब भारत सरकार त्यतिखेर आउनुहुन्थ्यो, सबैजनालाई माया गर्नुहुन्थ्यो, दुई चार पैसा दिनुहुन्थ्यो, ल राम्रो काम गर्दै आऊ भन्नुहुन्थ्यो, धेरै राम्रो थियो त राजाका पालामा।
भनेपछि तपाईँ राजपरिवारसँग राम्रो नजिकको मान्छे होइन, सबैभन्दा तपाईँलाई चाहिँ एकदम मनपर्ने राजपरिवारकै परिवारमा कुन चाहिँ अथवा पारस, वीरेन्द्र सरकार, ज्ञानेन्द्र सरकार, दिपेन्द्र सरकार, कुन चाहिँ अलिकति तपाईँलाई प्यारो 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 कुन चाहिँ लाग्थ्यो तपाईँको?
हजुर हजुर, पहिला त राजवंश नै प्यारो हो मलाई, किन भन्दा सम्पूर्ण परिवार नै प्यारो हो।
सबै पुरै परिवार नै।
किन भन्दाखेरि राजपरिवार छन्जेल तपाईँको के थियो भन्दाखेरि धेरै सुख थियो, धेरै शान्ति थियो। जब अब यो लोकतन्त्र ल्याउने त्यो तन्त्र ल्याउने भनेर चाहिँ दुनियाँ जताततै बिगारेर राजालाई चाहिँ त्यहाँबाट अब राजाले त भने हो, ए तिमीहरू सक्दैनौ चुप लाएर बसा भन, होइन तिम्रो त निक्लिनै पर्छ भनेर राजालाई निकाले। अनि लास्टमा गएर अब यी सबै नेताका काम हुन्, अब अहिले यिनीहरूले निकालेर निकालिँदैन कि, किनभने राजाले सत्य काम गर्नुभएको छ, सत्य काम गरिबक्सेको थियो, त्यसै कारणले उहाँको सत्यता नै अझै पनि छ, कुरा बुझ्नुभयो नि। त्यसै कारणले राजा अब तुरुन्तै आउनुहुन्छ। अब यो हामीले चाहिँ अब हामी अहिले एउटा टुरो भएर बसेका छौँ कि।
तपाईँ त्यो ग्यारेजमा काम गर्ने बेला यो नारायणहिटी दरबार छोडिसके पछाडि तपाईँ त्यहाँबाट निक्लिनु भयो कि अथवा आजभोलि काम गर्दै हुनुहुन्छ कि के थियो?
होइन, आजभोलि यसो भएछ हाम्रो कति भने हजुरको वर्कसप बन्द भयो, वर्कसप बन्द भयो। हाम्रो राज साहब शम्भु राणा अहिले बुढो हुनुभयो उहाँ। अनि उहाँ चाहिँ अब पहिला उहाँहरूको दुईजना दाजुभाइ हुनुहुन्थ्यो, कल्याण राणा र शम्भु राणा भन्ने। कल्याण राणा जर्मनको डक्टर, ठुलो डक्टर हुनुहुन्छ, अहिलेसम्म पनि हुनुहुन्छ। अनि शम्भु राणा चाहिँ भाइ इन्जिनियर पढेर अनि उहाँले चाहिँ इन्जिनियर पास गरेर चाहिँ उहाँले वर्कसप खोल्नु भएको थियो। अनि त्यहाँ चाहिँ हजुरको यही राजा बासाहरू, एमबेसीका गाडीहरू अलिक ठुला ठुला भलादमी मान्छेहरूको मात्रै त्यहाँ गाडी मर्मत गरिन्थ्यो, अरू भाडाका गाडीहरू बनाइदिन्थ्यो। अनि त्यतिखेर मैले पनि त्यहाँ मेरो एकजना काका हुनुहुन्छ, अनि काकाको अवसर मिलेर काकासँग सल्लाह गरेर काका लैजाऊ मलाई पनि काम सिकाऊ भनेर अनि म चाहिँ बाइचान्स भाग्यले जोराएर राजा कहाँ काम गर्न पुगेँ। अनि सबै कुरा काम पनि भयो, काम पनि सिकेँ, सबै कुरा भयो। अनि लास्टमा गएर अब जस्तै अब यो लोकतन्त्र कि स्वतन्त्र यो दुनियाँले गर्दाखेरि अब राजालाई छोडिदिनु भयो, खास त छोड्नै नहुने हो है।
तर पहिलाको व्यवस्था भन्दा अहिलेको व्यवस्था राम्रो भनेर भन्छन् नि, तपाईँलाई चाहिँ के लाग्छ?
होइन, पहिलाको व्यवस्था राम्रो हो, अब अहिलेको व्यवस्था राम्रो छैन। अहिलेको व्यवस्थाहरू तपाईँको जस्तै जम्मै जहाँ जानुहोस् तपाईँ एउटा नागरिकता बनाउन जानुहोस् तपाईँ घुस खान्छन्, सबै तस्करी छन्, खालि घुसको मात्रै कारोबार चल्छ। कुरा बुझ्नुभयो नि? अब यो घुस नखाइकन कारोबार र काम चलाउने हो भने यहाँ राम राज्य थियो, अब यहाँ राम राज्य हुनै दिएनन् नेताहरूले।
पहिलाको पालामा बोल्न पाइन्थेन, अहिलेको पालामा बोल्न पाइन्छ। अहिलेको यो लोकतन्त्रमा बोल्न पाइन्छ, गाली गर्न पाइन्छ, जे जे मन लाग्यो त्यही गर्न पाइन्छ भनेर भन्छन् फेरि।
होइन सर, पहिलाको पालामा बोल्न पाइँदैन थियो भन्ने कुरा पनि बोल्न पाइन्थ्यो, सत्य कुरा बोल्न पाइन्थ्यो नै होइन। असत्य गर्ने असत्य कुरा बोल्न पहिला पनि पाइँदैन थियो, अब अहिले पनि त असत्य बोल्ने त बोल्नेले बोलिरहेको छ नि त सर। अब पाइन्थ्यो,
ए पहिला चाहिँ सत्य मात्रै बोल्न पाइन्थ्यो, बोल्न चाहिँ पाइन्थ्यो, अहिले चाहिँ सत्य बोल्न पाइँदैन, असत्य मात्रै बोल्न पाइन्छ अहिले।
असत्य सत्य यसले अहिले यो छासमिस जुन पाए त्यही बोल्ने र यो चाहिँ तपाईँको यो सामाजिक सञ्जालले धेरै चाहिँ तपाईँको अनावश्यक कुराहरू धेरै बोलिन्छ कि चाहिने ठाउँमा बोल्ने त हुन्थ्यो नि। राजा चाहिँ गफ दरबारमा म पसिनँ, राजालाई जुन मैले काम गरेकै ठाउँमा नै दुई चारचोटि 8-10 चोटि नै राम्रोसँग सङ्गत गरेर बक्सिस दिनुभएको हो, ल भनेर गाडी बनाए, राम्रो गाडी बनाइदिएछौ भनेर बक्सिस दिनुभएको।
दरबारमा पनि पस्नुभयो तपाईँ? कति दिनुहुन्थ्यो तपाईँलाई?
अब त्यतिखेर अब मेरो तलबै जम्मा 300-400 थियो, 500 1000 दिनुहुन्थ्यो नि।
साँच्चै कति सालको कुरा भन्नुभयो?
यो 48 45 46 सालको कुरा हो, यो 46 सालको कुरा हो
45-46 सालतिर। सबैभन्दा एकदम खुसी भएको दिन क्या, सबैभन्दा राज परिवारबाट एकदम धेरै पैसा पाएको कुनै याद छ तपाईँले?
हजुर। त्यतिखेर हजुरको के थियो भने दसैँको बेला थियो, अनि त्यहाँबाट गएर जुन हाम्रो पारस सरकारको गाडी 1 महिना थन्किया थियो, होइन 3 महिना 4 महिना थन्किया थियो। किन भन्दा अब त्यसलाई मर्मत गर्दा गर्दा बनाउँदा बनाउँदा 3-4 महिना लागेको थियो। अनि 3-4 महिना लाग्दाखेरिमा चाहिँ अनि दसैँको बेला थियो, अनि पारस सरकारले के भन्नुभएको थियो, यो भोलि त गाडी निकालिदिनु पर्छ नि, तिमीहरूलाई बरु चियापान खर्च म व्यवस्था गरिदिन्छु भन्नुभएको थियो। र हामीले बेलुका राति 12 बजीसम्म पनि लाइट बालेर राजाको गाडी निकाल्यो हो सरकारको, पारस सरकारको गाडी।
पारसको। तर पारसलाई चाहिँ गलत गलत भन्छन् नि, देश बिगार्ने भने पारस नै हो भनेर भन्छन् नि, राजपरिवारलाई राजपरिवारभित्र खैला बैला मचाउने भने पारस नै हो भनेर भन्छन् नि।
यो जनताले बनाएको कि होइन, यो होइन पारस सरकार एउटा कुरोहरूलाई म भन्छु, पारस सरकार भने एउटा देशको राजाको छोरो राजकुमार। अब उहाँ अहिले हेर्नुहोस् त एउटा सर्वसाधारण जस्तो गरेर हिँड्नुहुन्छ, कुनै मलाई फिकरै छैन। एउटा कुनै म राजाको छोरो हो, मेरो यस्तो घमण्ड छ, म यस्तो छु भन्ने कुरा उहाँसँग छैन नि त। उहाँ त एउटा सर्वसाधारण जनता जस्तै चाहिँ बाइकमा खुरुखुरु दौडिराख्नु भएछ, खुरुखुरु हिँडिरहनु भएछ। यो त भगवान हो राजा, तर यो जनताले बुझ्न सकेनन्, त्यही भएर दुःख पाइरहेछन् यहाँ।
तपाईँलाई त्यतिखेर कति दिनुभएको थियो पारस सरकारले
भारत सरकारले खोइ 1000 1200 1500 कति दिनुभएको थियो। म त्यतिखेर मेरो 300 तलब सर, म त जय जयकार गाएँ नि त।
त्यतिखेर?
अब दसैँको बेला थियो, 300 तलब जम्मा आउने, अब यत्रो 1000 1500 ए 4-5 महिनाको तलब एकैचोटि आयो, एकदम खुसी छ।
4-5 महिनाको तलब एकैचोटि दिइदिनु भयो उहाँले। कस्तो यसो कहिलेकाहीँ चिया सिया खान सँगै बस्नुहुन्थ्यो तपाईँहरूसँग? म त युवराज हुँ भन्ने त्यस्तो घमण्ड थियो कि थिएन?
त्यस्तो उहाँसँग घमण्ड थिएन, सँगै बसेर चाहिँ चिया खाने माध्यम मिलेन। अब एउटा कुरो के भने म त काम गर्ने स्तरको काममै हुन्थेँ। हाम्रो राजा साहब अनि हाम्रो जुन मेन वर्कसपको साहु अनि हाम्रो सरकार सँगै उहाँहरू बस्नुहुन्थ्यो, कफी खानुहुन्थ्यो, हामी पनि उहाँहरूसँगै हुन्थ्यौँ। जस्तै उहाँ राजा जस्तो हुनुहुँदैन थियो कि हामी जस्तै एउटा सर्वसाधारण एउटा चाहिँ एकदम राम्रो भावनाको मान्छे हुनुहुन्थ्यो कि जनतासँग घुलमिल हुने, यता त्यता हुने।
जनतासँग घुलमिल गर्ने सक्ने।
जस्तै म त एउटा काम गर्ने मान्छे हो, तर काम गर्ने मान्छे भयो भने उहाँले काम गर्ने मान्छेको सेन्सले हेर्नु हुँदैन थियो, एउटा कुनै घर परिवार जस्तै गरेर उहाँले हेर्नुहुन्थ्यो कि। अब त्यही भएको भएर पनि अहिले पनि बारम्बार म भन्छु कि अब सरकार कहिले आउनुहुन्छ तपाईँ? म त एउटा के भने हामी सारा संसार नेपाली जति टुरो भएका छौँ कि बाउ नभएको टुरो।
तपाईँ चाहिँ राजाले चाहिँ दरबार छोड्ने बेला चाहिँ तपाईँको मन कस्तो भएको थियो त्यतिखेर?
रोयो, म रोएँ, एक्लै रोएँ, राति पनि रोएँ म एक्लै पनि, हे भगवान् अब यो दिन किन यस्तो दिन आयो त, यो चाहिँ एउटा यिनीहरूलाई अब जब पृथ्वीमा यिनीहरूले चाहिँदो नचाहिँदो काम गरे नि, जब राजालाई यस्तो चाहिँ राजा भने भगवान् विष्णु भगवानको अवतार हो राजा, त्यसै राजा हुन पाइँदैन, त्यसै राजा हुने त्यस्तै राष्ट्रपति हुने भइदिए भए त यस संसारका छोरा राजा बन्थे नि।
है।
एउटा भगवान् विष्णु भगवानको अंश पाएको भएर, एउटा भगवानको शक्ति पाएको भएर मात्रै राजा हुन पाउने हो, नत्र भगवानको शक्ति नभए राजा बन्न सक्दैन नि।
प्रजातन्त्र दिवसको दिन राजाले दिएको वक्तव्य सुन्नुभयो कि भएन?
अब भन्नुभएको छ हामी म चाँडै आउँछु भन्नुभएको छ राजाले, मैले सुनेको छु।
जनताले साथ देलान्?
ल दिन्छन्, 100% दिन्छन्। अब यो हजुरको कस्तो छ भने यो अब यो 2-4 दिन धैर्यता अझै पनि रहला, किन भन्दाखेरि यिनीहरूले जताततै चकनाचुर पारेका छन्। अब अहिले जनताले मागिसकेका छन् त, राजा आऊ देश बचाऊ भनिरहेका छन् त।
होइन, जनताले त पहिला नैदेखि भनिरहेका थिए, तर आजभोलि चाहिँ के भन्छन् भने यो राजा पहिला नै आउँथे, तर यो बिचौलिया छन् नि, यो राजाबाजी राजाको नाममा खोलेका पार्टीहरूका जुन त्यो टाउकेहरू छन् नि, व्यक्तिहरू छन् नि, तिनीहरूले नै बिगारेका छन् भनेर आरोप लाउँछन् नि, के लाग्छ तपाईँलाई?
हो, अब यसमा यो पनि हुनसक्छ के, किन भन्दाखेरि अब अहिले जम्मै तस्करी र घुसिया मात्रै भयो कि। एउटा मैले यिनीहरूलाई भने नि, एउटा नागरिकता बनाउन जान त चाहिँ ल सर म हजुरलाई 100 रुपियाँ 200 रुपियाँ दिन्छु, 500 रुपियाँ दिन्छु, सर मेरो यति काम गरिदिनुहोस् न भन्ने अवस्था नेपालमा यस्तो यस्तो अवस्था ल्याए यहाँका नेताहरूले।
राजाको पालामा त्यस्तो थिएन।
यस्तो त थिएन, बरु आज भएन भोलि आउनुहोस् भन्थे, कर्मचारीहरू मजाले खटिया हुन्थे, ट्याम ट्याममा काम गरिरहेका हुन्थे, जनताको काम खुरुखुरु भइरहेको हुन्थ्यो। अब यहाँ त हजुरको अहिले के छ, पैसा छ भने काम अगाडि बढो, पैसा छैन भने त्यो मान्छे चुर्लुम्मी डुबो।
राजाको पालामा कल कारखानाहरू बेचे दुनियाँ देश नै देश विकास गर्न सकेनन् भनेर पनि आरोप लगाइरहेका।
यो आरोप होइन, यो राजाका पालामा सबै चलेको थियो। काठमाडौँमा तपाईँको हेटौँडाको सिमेन्ट फ्याक्ट्री, हेटौँडाको चुरोट फ्याक्ट्री, जनकपुर चुरोट फ्याक्ट्री र लगायत हजारौँ फ्याक्ट्रीहरू राजाको पालामा कति चलेको थियो। तपाईँको चिनी फ्याक्ट्रीहरू, हरेक फ्याक्ट्रीहरू त यी सबै नेताहरूले गरे हो नि। अहिले यहाँ नत्र राम राज्य हुन्थ्यो त्यतिखेर।
युवा विदेशी नै परेको थिएन त्यतिखेर।
नारायण शिव हेर्नुहोस् कि त्यतिखेर युवाहरूलाई यहीँ राम राज्य थियो, तिनीहरू किन विदेश जान्थे? तर अब त यहाँ के भयो भन्दाखेरि तपाईँको अब विदेश नगइकन विकल्प खानै नपाउने अवस्था भएपछि त सबै युवाहरू त जानै पर्यो, बाध्यता छ।
अब तपाईँलाई के लाग्छ त, अब पुनः राजा फेरि फर्किसके पछाडि देशमा विकास होला अथवा युवाहरू विदेशी नै नपर्ला?
अब राम राज्य हुन्छ, अब राम राज्य हुन्छ। अब जब श्री 5 ज्ञानेन्द्र सरकार आउनुहुन्छ नि, अनि राम राज्य हुन्छ, विदेश जान पर्दैन। जुन जति बन्द भएका कल फ्याक्ट्रीहरू, कल कारखानाहरू, फ्याक्ट्रीहरू सबै खुल्छ, अनि अब यहीँ सबैको रोजगार हुन्छ त, अब जानु पर्दैन विदेश। जब ज्ञानेन्द्र सरकारलाई चाहिँ म यही आह्वान गर्छु, राजा हजुर चाहिँ जति सक्दो चाँडो हामीलाई हजुर अगाडि लागेपछि हामी पछि पछि लाग्छौँ, हामी पछि पछि लाग्छौँ। हजुर अगाडि गएर सिंहासनमा गएर हजुर गएर सर्लक्क बसिसकेपछि हामी हजुरको स्वागत गर्ने हामी सम्पूर्ण दर्शकहरू छौँ र हामीले गर्न सक्ने ठाउँमा हामी हेल्प पनि गर्छौँ र गर्न सक्ने ठाउँमा गर्छौँ पनि र गरेर आए पनि हो। र हिजो अब यो सबै नेताहरूले गर्दाखेरि बिचरा राजालाई हेर्नुहोस्, सोझो राजा हो, एउटा भगवानको अंश पाएको राजा हो।
केही छ तपाईँलाई हेरिराख्नुभएका दर्शकहरूलाई सल्लाह सुझाव?
अब मेरो भनाइ चाहिँ के छ भने श्री 5 ज्ञानेन्द्र सरकारलाई पहिला कुरो नमस्कार। किन भन्दाखेरि हजुर नभएर हामी सबै टुरो भयौँ, हामीलाई कतिन्जेलसम्म रुवाएर राख्ने, हामीलाई राजाले कतिन्जेलसम्म रुवाएर राख्ने? उहाँ त एउटा हाम्रो घरको अभिभावक बुवा हो। जब बुवा नै नभएपछि घरको अवस्था के होला? लथालिङ्ग भताभुङ्ग।
त्यही भएर चाहिँ चाँडै आउनु पर्यो भनाइ।
चाँडै आउनु पर्यो, जति सक्दो चाँडै आउनु पर्यो।
हस्, समय र समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।